हाम्रो चाहिँ अलि लामो स्ट्रक्चरको छ यो, होइन?
अनि यसमा चाहिँ अन्डा पार्ने माछाले?
पातलो भयो नि। पातलो धेरै बाक्लो राख्नै पर्दैन।
पर्दैन है।
बाक्लो राखेर यो डबल भित्रको लेयरले काम गर्ने होइन, बाहिरको लेयर हो। त्यसमा अन्डा टाँसिएर तल भुइँमा नसिए त भइहाल्छ।
अनि त्यसलाई के ल्याउने?
यसमा गर्नु पर्दैन, यसमा गर्ने होइन, यसलाई गर्ने त्यही उसमै हो, पोखरीमै।
ए, भनेपछि यो पोखरीमा राखिदिएपछि आफै हुन्छ ब्रिडिङ?
माउको भाले र पोथी कमनको त्यसलाई हामीले लिने, अनि त्यसलाई चाहिँ हर्मोन इन्जेक्सन लगाउने। त्यो लगाइसकेपछि त्यसलाई पोखरीमै छोडिन्छ। त्यसले निश्चित समयपछि अन्डा पार्छ त्यसमा सबस्ट्रेटमा, अनि त्यसपछि ह्याच त्यहीँ बन्छ र त्यो फ्राई बनेपछि मात्रै बिक्री हुन्छ। यसको ह्याच बिक्री हुँदैन। जस्तै अरू माछाको स्पनिङ ट्याङ्कीमा ल्याएर अन्डा स्पनिङ गराइन्छ अथवा स्ट्रिपिङ गरेर निकालिन्छ भने यसको चाहिँ डाइरेक्टली पोखरीमै बुढा उत्पादन हुन्छ। यो पहिल्यैदेखिको पुरानो पोखरीहरू अब यस्तै किसिमको छ कि गहिरो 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 किसिमको छ। यो पनि मजाले।